मलाई मेरो देशको जय होस् भन्ने मन छ नाम लिएर, तर नाम लिएर जय भयो भने त्यसको अर्थ लाग्छ। तपाईँले आफ्नो गरिमा सोच्नुहोस्, तपाईँको सानो कामले देशको नियति निर्धारण गर्छ। त्यति हामी गर्छौँ भनेर एकचोटि ताली बजाउनुहोस् त, कतिको हेर्ने तर आउनु परेन। फेरि राम्रो पढाउनुहोस्, सेलो त्यही आउँछ के तपाईँको जस्तो राम्रो गरेर गर्दैन। हामी स्कुल नेम हुनुहुन्थ्यो, बाबुराम सर जानुभयो, उमेश सर उता हुनुहुन्छ, राजेश सर उता, यतै यस्तै यस्तै छौँ हामी कुराहरू। अब यो कार्यक्रममा मैले यस कार्यक्रमका प्रमुख नायक, आजका अध्यक्ष, प्रमुख अतिथि र महानगरपालिकाका अध्यक्ष मुरारी भाइ भन्छु म, नआउने हो भने म दाइलाई कारवाही गर्छु भन्ने हुनाले म आएँ, किनभने मेरो आफ्नै कार्यक्रम 2 बजेदेखि छ। मेरा 150 जना जति साथी शिक्षक साथीहरू आफ्नै स्कुलमा आज दसैँको पार्टी छ, म आएपछि थाल्नुपर्छ है, चियर्स गरेर खाप पायो भन्छ जापानमा भनेको कुरिरहेछन्। अनि मैले थाल्दै गर्नुहोस्, मलाई अलिक ढिलो हुने हो भने। अब मेरा र सम्पूर्ण आसन, म यो सम्बोधनमा अलिक उठ्छु, यतातिर बस्ने, डायसमा बस्ने र सबै चिल्ला गाला हुनेहरू, मभन्दा जवान हुनुहुन्छ नि, गाला चिल्ला छ, तपाईँहरू ब्राह्मण हो के? किन ब्राह्मण हो भने जन्मतो जायते शूद्र कर्म न उच्यते भन्छ। जन्मिँदा सबै मानव प्राणी एउटै जात हुन्छ, कर्मले उसको जात निर्धारण गर्छ। अनि जो अरूलाई ज्ञान दिन्छ, पढाउँछ, त्यो ब्राह्मण हो भनेको छ। सबै ब्राह्मणको अगाडि एउटा सानो डल्ले बाहुन बोल्दैछु र मेरो भन्नु केही पनि छैन। एउटा महान एउटा प्याब्सनले इतिहासमा एउटा प्याब्सन मन्दिर थालेको छ। I am too happy from within, from the core of my heart. त्यसैले म यसमा चाहिँ के भन्छु भने हामी जाँदाखेरि हामीसँग के के चिज जान्छ, के के चिज कहाँ कहाँसम्म जान्छ भन्ने चाहिँ एउटा उपनिषद बडा ज्ञानवर्धक कुरा छ, मिठो छ। त्यहाँ भनेको छ के भने धनानि भूमौ पशुवश्च गोष्ठे, धनानि भूमौ पशुवश्च गोष्ठे भार्या गृहद्वारे जनाश्मशाने देहस्थितायां परमार्थ लोके कर्मानुगो गच्छति जीवैक भन्छ। भनेको अर्थ के भने धनानि भूमौ, तिम्रो धन खेत, धन घर खेत जति छ तिमी गएको दिन जुन भूमिमा छ त्यहीँ बस्छ। धनानि भूमौ पशुवश्च गोष्ठे, पशुहरू गाई बाख्रा भेडा भैँसी हात्ती जे छन् जुन गोठमा बाँधेका छन् त्यहीँ बस्छन्, तिमीसँग जाँदैन। भार्या गृहद्वारे जनश्मशाने, भार्या भनेको पत्नी अथवा पति, तिमीलाई जीवनमा साह्रै माया गर्ने पत्नी अथवा पति गृहद्वारे घरको ढोकासम्म आएर बिदा गर्छ। जनश्मशाने दाजुभाइ शुभचिन्तक मित्रहरू, तपाईँ मेरो मित्रहरू, म गएको दिन नै आएर घाटसम्म आउनुहुन्छ। जनश्मशाने दाजुभाइहरू घाटसम्म आउँछ। देह चिताया परमार्थ लोके, तपाईँको देह माया गरिराखेको देह चितासम्म जान्छ। कर्मानुगो गच्छति जीवैक, त्यहाँदेखि उता जाँदाखेरि त्यो तिमीसँग जाने तिम्रो आफ्नो कर्म मात्र हो भन्छ। त्यसैले म सम्पूर्ण मित्र, फेरि काठमाडौँ महानगरपालिकाका मित्रहरू, देशले हेरेको हुन्छ कि काठमाडौँले कति गर्यो भन्ने। त्यसैले प्याब्सनको मन्दिर बन्दै रहेछ। मैले आफ्नो बुताले भ्याउने मैले कमिट गरेको छु। त्यसबाहेक पनि अरू उपायबाट कसरी म त्यसलाई अलिक जुटाउन सक्छु, I am taking it very seriously. यो महाधिवेशन हुनुभन्दा अगाडि सायद त्यसलाई केही आउला, म सल्लाह पनि गर्छु साथीहरूसँग, सरहरूसँग। त्यसैले मेरो एउटा भनाइ के हो भने गइन्छ क्या, जाने के त एउटा मात्रै जान्छ, कर्म मात्रै जान्छ। अनि त्यो कर्म रहने कर्म के भने हामीले गरेका स्कुलहरू, सरकार कुन आउँछ, के आउँछ, जनवादी शिक्षा आउला, के आउला, त्यो कता जाला, तर जुन प्याब्सन मन्दिर हो त्यो रहिरहन्छ। त्यसैले मित्रहरूलाई म के भन्छु भने दिल खुला गर्नुहोस्। 1 लाख रुपियाँ त जो कोहीले सक्छ क्या, फिस छ, फिसैमा सक्छ। तपाईँ त्यति हामी गर्छौँ भनेर एकचोटि ताली बजाउनुहोस् त, कतिको हेर्ने तर आउनु परेन। फेरि मैले अलिकति गरेको छु अस्ति, त सरहरूले भन्नु होला। र यो कुरा एउटा कुरा त्यो हो, किनभने अब म 10 वर्ष बाँच्ने हो क्या, धेरै भयो, 70को भएँ, 80 राखेको छु, त्यही पनि के कसो कोरोनाले अहिलेसम्म I still strong enough to face stupid corona. र मानवीय सभ्यता यो यस्ता महामारीसँग हार्न जन्मेको होइन, यसले जित्छ। तपाईँको पहिलो पेन्डेमिक छ स्पेनिस फ्लूमा।
तैँले स्पेनको बाटै मर्यो भने तँलाई स्पेन छु भन्यो। 6 करोड मान्छे मर्यो, अहिले त 1 करोड पनि पुगेको छैन। यो त गरिब गरिब जान लाग्यो, हामी चाहिँ छौँ। र स्कुलमा चाहिँ तपाईँले के गर्नु पर्छ, मेरो स्कुलको भन्छु यसपालि, तपाईँले अनलाइन क्लास राम्रै चलाएको छ भने तपाईँको बच्चा बढ्छ। किन रहेछ भने मेरो आफ्नो अनुभव, यसपालि यति प्रेसर आयो एडमिसनको, मैले पोहोर सालदेखि अनलाइन क्लास राम्रो चलाएको, छिमेकीले हेर्दा रहेछन् क्या, उसको घरमै बसेर कस्तो छ यता छ जाँदै छिमेकी जाँदै हेर्दै ए त्यहाँ त राम्रो छ भन्दै फुर्र आउनु। एउटा अर्को कुरो, प्राइभेट स्कुलको साथीहरू विद्यार्थीहरू निकाल्छ कि यो रिसाउँछन्, त्यो डरले तपाईँहरू डुब्नु भएको छ। राम्रो पढाउनुहोस्, सेलो त्यही आउँछ के, तपाईँले जस्तो राम्रो गरेर गर्दैन। हामी चाहिँ पहिला चाहिँ नडराउनुहोस्। र हामी के हौँ भने चेतनाको फुलबारीमा काम गर्ने मालीहरू, त्यसको पराजय हुँदैन। त्यसैले मेरा कुरा आनासुकी नै हुन्। र मित्रहरूलाई के भन्छु भने, आओ खेलौँ यस्तो खेल जहाँ कुनै हार हुन्न, आफ्नो कर्म आफ्नै लागि पृथ्वीको भार हुनु, ईश्वरको यो सुन्दर सृष्टिमा मानवताको हार हुनु। यिनै खेलहरू हामी खेलौँ र जाउँ। र म चाहिँ प्राज्ञिक सल्लाहकार सरहरूले माया गरेर मलाई बनाइदिनु भएको हुनाले बुढो, अब पहिले पहिले केसमा कालो लगाउँदा त बाटामा हिँड्दा ओ अङ्कल छोड्नु न भन्थे, यो बुढो भएदेखि मोटरसाइकल चलाउने ओ बा भन्छन्, बाटो छोड्नु पनि। अब बाटा भना हिँडे हुन्, यसलाई अन्यथा नलिनु होला। You are the dreaming hope of my nation, राष्ट्रको दैलो हो भनेर तपाईँहरूले, किनभने तपाईँ एउटा संस्था हो क्या, it's not individual. Rita ma'am एउटा इन्डिभिजुअल लेडिज होइन, she is an institution, everybody is an institution. त्यसले तपाईँले आफ्नो गरिमा सोच्नुहोस्, तपाईँको सानो कामले देशको नियति निर्धारण गर्छ। तपाईँका आस्थाका मालीहरूले, फुलहरू, तपाईँ फुलबारीमा जुन फुल्छ नि त्यो फुललाई राम्रो फुलाउनुहोस्। पेरेन्ट्सहरू निमित्त हुन् जन्माउने, तिनीहरू जन्म दिने बाबा हुन्, कर्म दिने बाबा हुन्, हामी हुन्। त्यसले म साँच्चै कर्म दिने हुन् भनेर लाग्नुहोस्, हामी जित्छौँ। र तपाईँ नडराउनुहोस्। अनि यो भाषाको कुरामा चाहिँ एउटा बायोलोजी भन्छ रिट्रोग्रेसिभ मेटामोर्फोसिस, पहिले विकसित रूप हुन्छ, त्यो विकसित रूप हराउँदै जान्छ कुनै प्राणी, त्यसलाई भन्छ रिट्रोग्रेसिभ मेटामोर्फोसिस। अब यो सभ्यताको चिर्का क्रममा यो भाषा जुन अहिले ल्याएको छ त्यो चाहिँ रिट्रोग्रेसिभ मेटामोर्फोसिस भन्ने मैले बुझ्छु। मकामा छैन, एकजना काम गर्ने केटा थियो किचनमा, म नेवारी अलिअलि लेख्छु पनि पढाउँछु पनि भनेको छ, ल पढा भनेको यस्तै छ। तर अब लाग्छ मलाई यो सफल होला जस्तो मलाई लाग्दैन। अब मित्रहरू के छ, तर एउटा कल्चरल पार्टमा के छ भने एउटा स्कुल चाहिँ चाहिन्छ, त्यो भाषालाई मार्नु हुँदैन। विश्वमा प्रत्येक दिन 3टा भाषा मर्छ, स्ट्याटिस्टिकल 3टा भाषा संसारबाट इन्डिजिनस भाषा मर्दैछ। र हामीले चाहिँ मैथिली, नेवारी, भोजपुरी, राई, लिम्बू यो भाषा बचाउनुपर्छ। र मलाई थाहा छ, म लिम्बू गाउँको मान्छे, धान नाच भन्नुहुन्छ पूर्व, त्यो छैन अहिले। अनि लिम्बू केटाकेटीहरूलाई पार्कमा गएर सोध्यो, अहिले त के अरे मोबाइलमा कता हुन्छ नाच्न छोडेछ। अनि देउडा पश्चिमको देउडा गीत के हुन्छ भने, म हुम्लामा 34 सालमा राबिसे गएको राष्ट्रिय विकास सेवामा, त्यहाँ कसरी गाउँछन् देउडा भने दुई लाइन मलाई आउँछ केटाकेटीले के, अपरी सरक्या लोका बादला घेरो, अपरी भने माथि, सरक्याले सरक्या भने स्वर्ग, बादलको घेरोभन्दा माथि स्वर्ग लोक छ। अपरी सरक्या लोक बादला घेरो, धनराजाको जीव कालोको प्रीति तेरो मेरो दैया, प्रीति तेरो मेरो भन्छ। धन राजाले कहिले पनि लान्छ, जीव त कामले लान्छ, तेरो हाम्रो के हो भने प्रीति हो बुझिस् भन्ने केटाकेटीले गाउँदै हिँड्छ। हो यस्ता कल्चर देउडामा त्यो गाइन्छ। यस्ता कल्चरहरू मर्दैछन्, त्यसलाई हामीले बचाउनुपर्छ, नेवारी भाषालाई बचाउनुपर्छ। र त्यसको लागि एउटा पाठको निकाय हुनुपर्छ, त्यसको शिक्षक हुनु पऱ्यो, एउटा ऊ हुनु पऱ्यो, त्यसमा इन्ट्रेस्ट हुने आफ्नो कम्युनिटीका मान्छेहरू गएर बचाउनुपर्छ। मेरा कुरा यिनै हुन्। यति भन्दै अब यो प्याप्सन मन्दिरको लागि एउटा भीमसेन हनुमान भएर, अर्जुन भएर हाम्रो टिका सरले, हाम्रो विकेट ढुङ्गाना सरले जुन गर्नुभएको छ, म उहाँहरूलाई गालामा खान्छु है। तपाईँहरू सबैलाई गालामा खानु पाइन्छ नि, भावनात्मक रूपमा खाँदै मेरो भनाइ यी सक्छु र म स्कुलमा जान्छु, अलिकति गाली खाइहाल्छु त्यहाँ। तपाईँ बुढो मान्छे हामीलाई कस्तो कुराको भन्न, त्यहाँ गएर माफ माग्छु। यति भन्दै मेरो अब एउटा कुरो मित्रहरूलाई एउटा शब्द है, we are teachers, we are not affiliated to any political party. मलाई एउटा फिल के हुन्छ भने भाषण सक्दाखेरि अमेरिकनहरू गड ब्लेस अमेरिका भन्छ, इन्डियनहरूले जय हिन्द भन्छ। अब यो विडम्बनापूर्णको हाम्रो देशको राजनीतिले के गर्यो भने एउटा शब्द एउटा पार्टीले पहिलो बोल्यो कि त्यस पार्टीको दावा भयो। अब मलाई के भन्न मन छ भने म I don't belong to any party, त्यो पार्टीमा हुनु मलाई मेरो देशको जय होस् भन्नु मन छ नाम लिएर, तर नाम लिएर जय भयो भने त्यसको अर्थ लाग्छ।